ए हाल्थ्यो यार, सुकेछ यार, अहिले बौला आएछ भनेर अहिले धामीकातिर पुर्यायो भने। यो दिउँसो लास्टै गर्मी यार, यत्तिकै गर्मी हुन्छ अरू बेला नि। त ए यहाँबाट तुमलिङ बास्ता छैन।
योभन्दा बाउ हुन्छ नि त्यो।
लास्ट अहिले गर्मी छ, केही नगरेर होला, कस्तो अल्छी लाग्यो। यहाँ घोचो कि बल लिनु थियो, गएको दुईजनाले सकिन्छ सकिँदैन, सकियो भने ल्याइहालिन्छ, सकेन भने फेरि एकजना बोलाएर तिनजना भएर चाहिँ यही छ गाइस। ठिकै छ यार, हावा पनि चल्दैन, त्यही त लाग्दैछौँ, अल्छी अल्छी लागेको छ।
केही छैन भने जानु भए पनि पुग्नुपर्छ क्या।
यसै धपिने होइन, त्यही माथि हो हिँडेर।
ती माथि फर्काइ मलाई भट्टी छेउछेउ
कस्तो यहाँ त झन् हावा लाग्यो, कस्तो चर्को के यो उकालो उकालो छ।
बल जाने भनेर
जाउँ न बल खेल्नु जाने नि,
तर भ्याउँछ कि भ्याउँदैन
के गरेर भ्याउँदैनस्?
अन्त
के जसलाई चाहिँ काम छैन माकुरी, ऊ चाहिँ भ्याउँदिन।
कामै छैन किन भन्न, कामै छैन
काम हुनु र नगर्नु बेग्लै कुरो हो त, म मान्छु होइन त, गर्छस् त।
गजब बेइज्जती है।
त्यो गर्दिनँ भने यो गर भने त्यो फिट 5 मिनटभित्रमा भइसक्छ भन्नु चाहिँ पर
अनि त्यो भन्ने नै छैन तँलाई त। अनि त्यही छ त्यो गाइस
छ भन्नु बिहान दुःखबाट आउने बित्तिकै हातमा काम लागिहाल्यो नि,
कलर छ यार यो के ए के गरिस्, खोले काटिस्
काट्दा काट्दै फेरि आधीबाटै छोडेर अर्को काम लाग्यो।
त बिजी।
पुग्यो आइयो आएन त आइयो छिटो छिटो भएको
आज गाई गोरु यता लगाएको थियो र उभै, गाई गोरु उभै लगाएको थियो।
हँ खोइ मामलाले कता लाग्यो त दुःखतिर लाग्यो कतातिर लाग्यो
यहाँ गाई चाहिँ यो पात टोक्ने पानी हुन्छ नि, यो पात टोक्ने चाहिँ यस्तो लागेछ कि एकचोटि चाहिँ धेरै नै पात टोकेको थिएँ, त्यो बित्तिकै के हुन्छ कि स्वात्तै त्यसमा परेछ कि हात पोलेर यार, कम्ती भएन त हुन्छ नि।
दसैँमा कि केमा उ भइरहेको
ए तँ पनि थिइस् हो त नि। ए टोक्दै टोक्दै म अहिले चाहिँ हटिसकेर त अहिले फेरि यहाँ पात देखेपछि याद आइहाल्ने कि यो बानी पनि अजिब अजिबका हुन्छ यार। यो माथि माथि पुगिन आँट्यो। यति यही हो त, तेरो इनर्जी हेर्दा त त्यति नै सक्छ जस्तो लागिरहेछ मलाई। को हो त? त यताबाट जाउँ है, केताबाट जाउँ?
अँ
ल यतैबाट लागौँ। यहाँ अलिक बोल्नलाई सहज पर्छ, च्यालेन्ज नले बौला आएछ भनेर अहिले धामीकातिर पुर्यायो भने सकियो।
तर चाहिँ है म फेरि म भने
होइन तर
त किङको हुन्छ फेरि म पनि
तिमी किङ हुन्छौ, क्विन को हुने हो, किङ त तिमी हुन्छौ।
टक्क भएर फेरि ब्याग देख्यो भने त बिहान आइडिया
देखिन्छ प्लेन हो झरेर देखिनलाई। उयो हो क्या यार, यो पनि एकचोटि मैले लिएको यो।
होला। कहाँले चाहिँ अझै 2-3 वर्ष हुन्छ यो
ल कस्तो कुरो गर्छ भाइ, योभन्दा अघिल्लो वर्ष किन त्यो सन्तोष दाईहरू आउँदा मैले लिएको, सन्तोष दाई र मैले लिएको यो ठुलो यहाँ त्यो पुलामी बाजे छ नि।
के के छ ठुलो बाबुले काटेर लानुभयो कि यो राखेर फेरि
त्यो गर म चिन्दिनँ, तैँले जस्तो फुस्कर सम्झेको छस्। होइन गाइज, हेप गाउँमा छुइनँ भन्दैमा हेप्छ नि यार, यस्तो हुन्छ र हुँदैन नि।
है
यहाँ थाहा छ यता आउँदै हिँडेको। यहाँ चाहिँ म केटाहरूलाई यस्तो तित्रुको बेचिदिन्थेँ क्या, यो बिच्चा बिच्चाको, यो मध्येको एउटा किन्ने यो पनि हो। यो अलिक यो दलाल पार्टीहरू थिए।
बोटे बोटे बेचिदिन्थ्यो
कसम हो यार, यस्तो बोटहरू हुन्थ्यो, जङ्गलको नि बेच्दिनँ क्या, यो मेरो हो भन्ने, अनि किन्ने चाहिँ यी जस्तै हुन्थे। अर्को एकजना अनि गर्थ्यौँ गल्यो यार बाटो।
बेचिदिन्छ
तर कति छिटो आइपुग्यो है।
ठ्याक्कै लोकेसन चाहिँ कहाँ हो?
लोकेसन हाम्रो बुवा भए ठाउँमा पुगिसकेपछि बुवाले कता
बुवाले यत्रो फिराउनु भन्दाखेरि म त उतै सुत्थेँ नि।
सुत कहिले न कहिले त घर आइहाल्छस्, के छ त, हिँड्न चाहिँ हिँड्न, त्यो फेरि तेरो चोइस।
तर एकलले हुने काम।
यहाँ चाहिँ भर्खर आएको, यहाँ हाम्रो बेसी छ कि अलिकति माथितिर, यहाँ जङ्गलको बिचमा अलिकति। यहाँ मेरो प्रायः जसो बचपन चाहिँ मेरो यहीँ बित्यो। ल ल यहाँ चाहिँ गाई गोरु हराएर के गाई छ नि, कता छ त? यहाँ त खोज्नुपर्छ यार। गाउँमा आयो भने नि जीवन युटर्न हान्छ के उहाँ, के सोच्ने यहाँ आएर यहाँ सोच्ने अब। ए हाल्थ्यो यार, सुकेछ यार, अहिले पानी नै आउँदैन। कहाँबाट जस्तो यतापट्टि भिड थियो, यहाँ बादल कति आउँथ्यो कि। अहिले त यहाँबाट नि दामी भ्यू देखिन्छ गाइस, यहाँ खतरा छ होइन। यहाँ चाहिँ ब्याक साइड हो, यहाँ त्यति खान्थेँ म। यहाँनिर आएर टक्क यो पारी बिहान यहाँ पारी टक्क यो पारी भोजपुर हो होइन। अनि वरिसँग छ यहाँबाट खतरा। अरे घाम लागिरहेको छ यार, घाम मजाले लागिरहेछ, गर्मी नै छ, तर रोइन्छ यार, कहाँ गयो त गाई गोरु नै छैन। यहाँ तल अघि हामी तल गएको चौर उयो तलको, यहाँ पारी भयो, यहाँ जङ्गलै जङ्गल छ, तर आनन्दको ठाउँ चाहिँ आनन्दको छ होइन। यहाँ मैले प्रायः मेरो सानो उमेर स्कुल बाइक यहीँ हुन्थ्यो क्या। हामी मेरो अधिकांश यहाँका हरेक चिजले चाहिँ मलाई चिन्छ जस्तो लाग्छ क्या, यहाँका हरेक ढुङ्गाले, हरेक सामानले, होइन यहाँनिर हरेक यहाँ मैले नहिँडेको नचढेको रुख सायद कमै होला मलाई लाग्छ। मैले 100%मा 90% चाहिँ यहाँका बुट्टालाई छोएको होला, रुखहरू एक्सप्लोर गरेको होला। यहाँ छ, यहाँ कटेर छ, यहाँनिर खेत भयो। यहाँ भाइ पनि आएको रहेछ, काका छोरा। त्यसो बुवा रोइन चौ कटेर छ, खोइ छैन त्यो पाइलै सुत्ता छैन, थिएन नि थिएन, तल झन् खसा खुसुकै छैन। यहाँ छ गाइस, यहाँनिर म कति ढुकुर समात्थेँ यार, कुनै त अहिले त फरारेछ होइन। हेलो हेलो, के छ? ओके आइसकेको चाहिँ यहाँ यही खाँबा लिन आएको थियौँ, यहाँ लगेर छ, ठिक ठिकै रहेछ, त्यस्तो गरम त छैन। बिहान तँलाई कस्तो भइरहेछ? मैले पछाडि बोक्दै अलिक अग्लो छ त, त्यसले चाहिँ अगाडि बोको यत्रो छ क्या। ए ल ल ल, बिस्तारै लाग्छु, नडराउनु। ए ल ल ल, यत्रो छ, यो पछाडि पनि छ कि, यो लामो छ, लामो चाहिँ। म देब्रे नै बानी परेको छ। बिस्तारै, तेरो मिलेको छैन उयो फेटा, मजाले मिला बिस्तारै, बट स्लोली गर, बरु गलिस भने बिसाउँदै लगाउँ ल। पखै पखै पखै, काठ बोक्न चर्को छ बुवाले चाहिँ अलिक सक्दैन भनेर आइरहनु भएको थियो, त ठिकै छ। पख्लु गाइस, यो बानी नै थिएन, यहाँ बिसाइयो नि यार नसकेर, अन्त यसले सकेन कि, यसले झन् बोकेको थिएन कहिले। तर ठिक छ, यहाँ बिसाइयो। अब एकचोटि बिसाउँदा पुगिन्छ बिरम? दुईचोटि त्यो मजाले मिला न, त्यो फेटा मजाले मिलाएर त्यो राख्ने, त्यो अर्को त्यो पनि बना न, अनि दुख्दैन के। फेरि मेरो चाहिँ देब्रे देब्रे काँधो यो हुन्छ यार, दाहिने भन्दा नि। खुट्टा त्यो उयो भएर नि चिप्लेर झन्डै यार, झन्डै मर्ने, ताने ताने अगाडि छ, तानेको तानेको त सर घारे गड्याङ गुडुङ हिँडेन नि। ठिक छ, हामी लान्छौँ कि अब यो गर्दै गर्दा बोक्दै गर्दा बनाउनै सम्भव भएन, रोकेको बेला फेरि गर्छौँ ल। बिसाइयो, त्यत्रो धेरै ल्याउनै सकिनँ कि, थाप्लो खाँदो रहेछ धेरै, बानी खलखली सबै पसिना आइदिरहेको क्या। उफ, बल्ल बल्ल आइपुगेँ यहाँ, हात यस्तो भएछ काले यहाँदेखि झर्को नि। भन्दैछ त यहाँ आएर बोलाउनु, आइज आइज। बल्ल बल्ल आइपुग्यो गाइस। हामी उसले लिटरली कतिचोटि बिसाइसक्यौँ बिना? चारचोटि बिसाइसक्यो। मेरो त छालै गएछ यहाँनिर गाइस। बानी नभएपछि यस्तै हुँदो रहेछ कि बोकिराखेको। अब पुगिसक्यो, फाइनली पुगिन्छ अब 2-3 मिनट जति यहाँ त पुगिन्छ। Thank God. हो, फाइनली ल्याइ पुऱ्याइयो यार। ए अन्डा अहिले कता झर भन्दै थियो अन्डा। Thank you so much है हजुर। ल ल्याइ पुऱ्याइयो। पक्का आज खानुपर्छ अब।
ए बो नि, हँ? तेरो भन्दा यसको मूल्य बढिरहेछ त अनि।